टिजर त्यो टिजर जसले बनायो बाह्र गाउँको, मैले त देखाएको छैन, जसले बनायो नि त्यसलाई त म चढाइदिनु मन लागिरहेको छ। किन भन्दा विराज भट्टलाई मिडिया मार्फत के भन्न चाहन्छु भन्दा, जसले टिजर बनाएको थियो त्यसलाई हटाउनुहोस्, ट्रेलर बनाउने खतरा मान्छे ल्याउनु।
भर्खरै मात्र बाह्र गाउँको फिल्म टिजर ट्रेलरहरू आएको छ होइन, तपाईँले अगाडि पनि भन्नुभएको थियो टिजर अलि भएन भन्नुहुन्थ्यो। दाइलाई चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ नडारिकन भनिदिनुहोस् कि बाह्र गाउँको ट्रेलर चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, मलाई टिजर राम्रो लागेको थिएन, ट्रेलर राम्रो लाग्यो, सबजनाले मन पराएको छ, समीरलाई राम्रो देखिएको छ। अझ समीरलाई बढी फोकस गर्नु पर्थ्यो, किनभने विराटलाई त जसले पनि चिनेको छ दर्शकले, समीरलाई हामीले चिनाउनु पर्छ, त्यो फोकस गर्नु पर्थ्यो, त्यो अलिक देखिएको छैन। तर पनि समीरको मेहनत काम देखेको छ, टिजर भन्दा ट्रेलर धेरै राम्रो छ,
भनेपछि अहिले चाहिँ ट्रेलर तपाईँलाई एकदम रुचि होइन त, रुचाइयो
राम्रो लागेको छ, एउटा एक्सन देखिएको छ, राम्रो लागेको छ मलाई ट्रेलर चाहिँ।
भनेपछि कस्तो यस्तो फिल्म पनि दर्शकले हेर्लान् कि नहेर्लान्? किनकि अब जहिले पनि सिरियल टाइपकै फिल्महरू हेरिरहेको छन् होइन, दर्शकहरूले चाहिँ त्यस्तै रुचाउँछन्। एक्सन टाइपको फिल्म चाहिँ यो बाह्र गाउँको फिल्म दर्शकहरू हेर्न आउलान् त?
मलाई जहाँसम्म लाग्छ अहिलेका केटाहरूले, युवाहरूले चाहिँ त्यो फिल्म हेर्नुहुन्छ, युवाहरूलाई एक्सन मन पनि पर्छ र हेर्नु पनि हुन्छ। र म के भन्न चाहन्छु भने विदेशी फिल्मको एक्सनलाई दाँजेर फिल्म नहेरिदिनुहोस्, त्यो लेभलमा नपुग्न सक्ला, तर हाम्रो केटाहरूले मेहनत गरेको छ, त्यो हिसाबले अहिलेको युवा केटाहरूले बाह्र गाउँ हेर्न सक्छन्, परिवारहरू फ्यामिलीहरूले छक्का पन्जा ज्वाइँ साहब हेर्न सक्छन्, तर सबै चाहिँ मिलाएर हेर्छन् जस्तो लाग्छ। तर उहाँहरू तिनजना कम्पिटिसन गर्नुभएको छ, त्योभन्दा दह्रो कम्पिटिसन अब यो स्वस्तिमा र निश्चलजीको फिल्म आयो, यसले अब कसरी ट्र्याकल गर्ने भन्ने कुरो नै आउँछ।
अहिले चाहिँ होइन यो अब तपाईँ त एउटा डाइरेक्टर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ सुरुमा हेर्न मन लागेको फिल्म चाहिँ कुन छ? बाह्र गाउँ हेर्नुहुन्छ, छक्का पन्जा हेर्नुहुन्छ, ज्वाइँ साहब एक नम्बरमा कुन फिल्म हेर्नु हुन्छ हालमा चाहिँ?
म एक्लै बाह्र गाउँ हेर्न जान चाहन्छु, मेरो परिवारहरू छक्का पन्जा हेरौँ भन्छ होइन, र मेरो काकाको छोराछोरीहरू जुन बिच लेभलको केही छ उनीहरू ज्वाइँ साहब हेरौँ भन्छ।
ए
अब म परिवारलाई मान्ने कि परिवारकोमा जाने कि काका काकीको छोराहरूमा जाने कि म एक्लै जाने भन्ने कुरो सोच्न बाँकी छ 24 गते।
कस्तो घुमाउरो तरिकाले भन्नु, हामी नै कन्फ्युज भयो क्या।
सही कुरो हो, म एक्लै चाहिँ बाह्र गाउँ हेर्न चाहन्छु, मेरो परिवारहरू छक्का पन्जा हेर्न चाहन्छन्, काकाको छोरा उनीहरू दुई चारजना ज्वाइँ साहब हेर्न चाहन्छन्। अब म कसको कुरा मान्ने भनेर चाहिँ 24 गते सोध्छु।
बाह्र गाउँ हेर्न लायक फिल्म हो
मलाई जहाँसम्म लाग्छ राम्रो लाग्छ, मनैदेखि मलाई हेर्न मन छ, बाह्र गाउँ मलाई मनैदेखि हेर्न मन छ, तर
मनैदेखि भनिदिनुहोस्। अलिकति मान्छेले भन्छन् कि अलिकति त्यो पुरानो टाइपको भयो त्यो फिल्म बाह्र गाउँ होइन, एक्सन अलिकति साउथ टाइपको सोचेको जस्तो भएन होइन, किन खासमा चाहिँ यसमा कमजोरी देखियो है भनेर धेरैजनाले भन्नुभएको छ। तपाईँलाई केही कमजोरी लाग्यो बाह्र गाउँमा ट्रेलर हेर्दाखेरि चाहिँ? त्यो फाइटहरू एक्सनहरू चाहिँ विराज भट्टको डाइलग होइन, समीरको डाइलग कस्तो लाग्यो हजुरलाई?
मलाई बाह्र गाउँको ट्रेलर हेर्दा कुनै पनि कमी कमजोरी देखाएको छैन। मैले फिल्म हेर्न बाँकी छ, ट्रेलर हेरेर चाहिँ मलाई फिल्म हेर्नु जस्तो चाहिँ लागेको छ होइन। अब बाँकी कुरो अब 24 गतेपछि थाहा हुन्छ।
पुरानो जस्तो लाग्यो लागेन हजुरलाई चाहिँ?
मलाई लागेको छैन, फाइट थियो, एक्सन थियो, सबै थियो, पुरानो जस्तो त्यस्तो लागेको छैन मलाई अहिलेसम्म चाहिँ।
स्वर चाहिँ सेम छ नि होइन, स्वर र विराजको र समीरको स्वर चाहिँ
स्वर त सबै बाउ छोरोको सेम नभए समीरको अब अन्त कसको आवाज निखिल उप्रेतीको आवाज खोज्न जानु, उसको आवाज त बाउसँग मिल्छ, त्यो त राम्रो हो नि,
तर बाउ छोराको एकै ट्रेलरमा हेर्दाखेरि चाहिँ सेम आवाज आयो है, हामी चाहिँ कन्फ्युज भयो विराजको स्वर हो कि कसको हो भनेर।
त्यो धेरै राम्रो हो होइन, त्यो त झन् राम्रो नि, बाउको हरेक चिज मिल्नु भनेको त धेरै राम्रो हो।
हस्, समीर समाज धन्यवाद छ,
हस्, thank you,
स्वागत छ।
धन्यवाद।
यति बेला तपाईँ बेहुली फ्रम मेघौली हेर्न आउनु भएको छ होइन, खासमा यो समग्र रूपमा चाहिँ तपाईँलाई फिल्म कस्तो लाग्यो?
मलाई यो बेहुली फ्रम मेघौली भनेर चाहिँ यो जुन फिल्म हेरेँ, भित्री हृदय भन्नुपर्दाखेरि मैले धेरै पछि एउटा नेपाली फिल्म हेरेँ र हाम्रो फिल्म हेरेँ, हाम्रै कथा हेरेँ जस्तो लाग्छ। किनभने धेरै फिल्महरूले चाहिँ कथा भड्काउने प्रयास गरेर हामीलाई विदेशतिर ढाल्न खोजिरहेको छ। यस्तो फिल्म आउनुपर्छ जसले हामीले गर्व, विश्वमा जहाँ पनि देखाउँदा गर्व गर्न आओस् कि हाम्रो नेपाली कथा हो भनेर। त्यो कथा निश्चलजी, स्वस्तिमाजी र उहाँको टिमले ल्याउनु भएको छ, त्यसले गर्दा अत्यन्त खुसी लाग्यो। एउटा हाम्रो कथा, हाम्रो नेपाली फिल्म हेरेको जस्तो लाग्यो मलाई यो बेहुली फ्रम मेघौली चाहिँ।
जस्तै अब 30 वर्ष उमेरकाले चाहिँ अलिकति बढी रुचाउँछन् कि जस्तो लाग्छ यो फिल्म हेर्दा चाहिँ होइन, के छ त्योभन्दा पछाडि हुन्छ नि 20-21 वर्षका टिनेज उमेरकाले चाहिँ त्यो फिल्म कतिको रुचाउन सक्छ?
बेहुली फ्रम मेघौली मलाई जहाँसम्म लाग्छ बच्चादेखि वृद्धसम्मलाई अत्यन्त मनपर्छ, सबैजनालाई रमाइलो मान्छन्, सबैजनालाई मनमा छुन्छ, सबैजना हाँस्छन्, सबैजना नाच्छन्, कुनै पनि हदबन्दी छैन। यो हरेक वर्गलाई मनपर्ने फिल्म बनेको छ बेहुली फ्रम मेघौली।
र विशेष गरी स्वस्तिमालाई त म सल्युट गर्न चाहन्छु, यति राम्रो काम गरेको छ कि ऊ त्यत्तिकै नम्बर 1 भएको होइन रहेछ भन्ने कुरो चाहिँ बेहुली फ्रम मेघौलीले देखाइदिएको छ। एउटा स्वस्तिमाको हरेक काम यसमा राम्रो छ, किनभने एउटा राम्रो हिरोइन, सफल हिरोइन हुनुमा जे जे गुण छ त्यो बेहुली फ्रम मेघौलीमा स्वस्तिमाले देखाएको छ।
के पार्ट मन पर्यो स्वस्तिमाले गरेको त्यो तपाईँलाई चाहिँ?
चाहे एक्टिङ होस्, डान्स होस्, काम होस्, हरेक पक्षबाट उसले चाहिँ राम्रो काम गर्नु भएको छ। त्यसले गर्दा खुसी लाग्यो कि स्वस्तिमालाई चाहिँ सल्युट गर्न मन लाग्यो, जे पनि बस्नेत खानदानकी बुहारी हुन्
त्यही भएर तपाईँलाई सोध गर्नुहुन्छ
होइन, काम पनि राम्रो गरेको छ। म यही भन्न चाहन्छु।
प्रशंसा मात्रै गर्छन्, उसको अभिनय हेर्दैनन् होइन। तपाईँले त उसको अभिनय पनि देख्नुभयो, त्यो उहाँले ट्र्याक्टर चलाएको पनि देख्नुभयो, सिप कति रहेछ उहाँमा होइन, त्योबाट पनि देखिन्छ नि उहाँमा मेहनत कतिको रहेछ भन्ने कुरा स्वस्तिमामा चाहिँ होइन।
मेहनत छ, स्वस्तिमाको मेहनत बेहुली फ्रम मेघौलीमा देखिएको छ। त्यो मेहनतको लागि यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ। र फिल्म मात्र होइन, हाम्रो नेपाली फिल्म, हाम्रो कथा, हामीमा पनि यस्तो यस्तो कथा छ भन्ने कुरो चाहिँ यो फिल्मबाट देखाइएको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ एकचोटि हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अत्यन्त आनन्द आउँछ र मजा आउँछ बेहुली फ्रम मेघौलीबाट।
परिवारमा चाहिँ कस्तो छ भन्दाखेरि दबाब बढी हुन्छ होइन, छोरी मान्छेले बिहे गरेर जानुपर्ने, उसको हुन्छ नि जुन आफूले सोचेको हुन्छ कसँग बिहे गर्ने भनेर होइन, त्यस्तोलाई हेर्दैनन् होइन, परिवारले चाहिँ सोच्दैनन्, खालि उसलाई चाहिँ उसको माया प्रेमलाई नसोचेर आफैलाई बाध्यतालाई पनि सोच्छन् कि मान्छेले। यो फिल्मले जनाउनु खोजेको चाहिँ होइन, बाध्यता पनि रहेछ, उता माया प्रेम पनि छ होइन। के देख्नुहुन्छ हजुरले चाहिँ अझै पनि यो हाम्रो समाजमा छ कि छैन यो रीति चाहिँ?
समाजमा छ, बच्चाहरूलाई चाहिँ मैले भनेको प्यारेन्ट्सहरूले चाहिँ बाबुआमाहरूले चाहिँ मैले भनेको मान्नुपर्छ भन्ने पनि धेरै घर हामीले परिवार देखेका छौँ। तर यो फिल्मबाट एउटा सन्देश के छ भने, हुन त मलाई त लागु हुँदैन, तर के छ भन्दाखेरि चाहिँ परिवार बच्चाहरूलाई उसको भविष्य सोच्ने जिम्मा उसलाई दिनुपर्छ, जस्तो मैले पनि दिइरहेको छु र धेरैजनाले दिनुभएको छ। छोरा होस् या छोरी होस्, आफ्नो भविष्य आफैले निर्धारण गर्नुपर्छ र उसको भविष्य हामीले बिताउने होइन, उसले बिताउने जिन्दगी जस्तो लाग्छ होइन। त्यो चिज पनि एउटा म्यासेज छ यो फिल्ममा। र धेरै मैले भनिहालेँ नि, एउटा राम्रो म्यासेज, राम्रो फिल्म र हाम्रो घर परिवार फिल्म, तपाईँको परिवारमा, उहाँहरूको परिवारमा, मेरो परिवार, जहाँ पनि घट्ने हाम्रो कथा हो, कुनै आयातित कथा होइन। बेहुली फ्रम मेघौली चाहिँ भन्न चाहन्छु म।
आँखाबाट आँसु चाहिँ कतिको झऱ्यो त?
आँसु पनि झर्न खोज्यो, तर त्यो आँसुलाई फेरि हाँसोले पनि कभर गरिदियो, त्यसले गर्दा मजा आयो। कट्ठामा हाँस्दा हाँस्दा रोइयो भने, कट्ठामा रुँदा रुँदै हाँसियो भने यो फिल्म हेरेर चाहिँ।
तपाईँले यसमा चाहिँ नम्बर वाइज दिनुपर्दा चाहिँ होइन, तपाईँले कति ऱ्याङ्किङ दिन सक्नुहुन्छ 10मा चाहिँ त्यो फिल्ममा?
हुन त नम्बर दिने काम त अब जुरीहरूले हो, तर जुरीहरूले नम्बर चाहिँ भनौँ न जहाँबाट 5-10 हजार आयो त्यहाँ मात्रै नम्बर जान्छ। तर म व्यक्तिगत कलाकार डाइरेक्टरको रूपमा चाहिँ यसलाई चाहिँ 10मा 8 नम्बर दिन्छु बिना जुरी, किनभने नेपालमा जुरीहरूले चाहिँ नम्बर दिन जान्दैनन्, जहाँबाट गाँठ आउँछ त्यहाँ नम्बर दिन्छ, तर दर्शकहरूले चाहिँ पक्का नम्बर दिन्छ।
ए
त्यो नम्बर बेहुली फ्रम मेघौलीले पाउँछ र राम्रो नम्बर पाउँछ।
तपाईँले यसमा घुस त खानु भएको छैन?
म किन खाने, म जुरी भयो भने चाहिँ खान्छु, किनभने जुरीहरूले चाहिँ घुस खाने चलन छ नेपालमा होइन। बिना घुस नखाइकन, बिना पैसा नखाइकन कुनै पनि जुरीहरूले चाहिँ नम्बर दिँदैन होइन। त्यसले गर्दा पहिले फिक्स हुन्छ। त्यसले गर्दा यो बेहुली फ्रम मेघौलीको हाम्रो स्वस्तिमाजी, उहाँको टिमलाई चाहिँ दर्शकहरूले नम्बर दिनुहुन्छ, राम्रो नम्बर दिनुहुन्छ।
दर्शक कतिको आउनु होला यो फिल्म हेर्न चाहिँ?
हजुर, दर्शक 100% आउँछ।
दर्शक कतिको आउँछ?
त्यतिको हलवालाहरू किन तात्या छ? अहिलेको इतिहासमा सबभन्दा धेरै सो यो फिल्मले पाछ भनेपछि किन पाछ भन्दा हलवालालाई आफ्नो व्यापार गर्नु छ। आधी एउटा टिकटको आधी पैसा हल्ला आउँछ, आधी प्रोड्युसरलाई, तर उसको व्यापार हुन्छ नि, त्यहाँ त आउँछ नि। त्यसले गर्दा हलवालाले व्यापार खोज्ने हो, त्यो व्यापारले गर्दा यो फिल्मलाई धेरै सो दिएको छ, त्यो सो भरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै दाइले अस्ति मात्रै टिचर आउँदाखेरि चाहिँ विराज भट्टको बारेमा कुराकानी गरौँ न होइन।